हेलो हेलो सबैलाई दर्शन नमस्ते, झोले छ्यान्जलो सबैलाई। आज म मेरो आइसी भ्लगमा सबैलाई स्वागत छ है। हजुरहरूको दसैँ कस्तो चल्दैछ? मेरो दसैँ यस्तै चल्दैछ। खाँदैछु म, बनाउँदैछु, कुछ न कुछ बनाउँदैछु म आज। मासु भात। मेरो पनि दसैँमा मासु चाहिँ खानुपर्छ है साथीहरू। मेरो मासु बन्दैछ, फ्राई हुँदैछ। मासु फ्राई गर्दाखेरि यहाँ मैले मसला कुट्नको लागि रेडी गरेर राखेको छु। दसैँमा चाहिँ रक्सी मासु छोड्ने होइन है गाइजहरू है। ल यस्तै छ मेरो दसैँ चाहिँ, बन्दैछ मेरो पनि दसैँ हल्का फुल्का मासुहरू फ्राई हुँदैछ मेरो। तपाईँहरूको दसैँ कस्तो भयो होला? मेरो यस्तै हुँदैछ है। मेरो दाल यहाँ पाकिसकेको छ। यस्तै छ दसैँ है, सिङ्गल दसैँ भन्छ यस्तोलाई। ल मेरो सब्जी पाके जस्तो छ। यस्तो भएछ, खाम खाम जस्तो भएछ। आज मैले ग्रेभीवाला मासु बनाएको थिएँ। यस्तो मजा आउँछ नि खाना खान। यता मेरो दाल पनि पाकिसक्यो, अब भात पकाउन बाँकी छ। कस्तो छ कमेन्ट पनि गर्नु होला साथीहरू। मेरो आजको यो नर्मल रेसिपी यस्तै छ है। दसैँको चाडमा यस्तरी पनि बनाएर खानुपर्छ। धेरै बोइलिङ पनि, धेरै बोइलिङ भन्यो सबैले नि, त्यही भएर अलिक ग्रेभी टाइपको बनाएको छु। रेसिपी चाहिँ पछि आउँछ ल मेरो रेसिपी चाहिँ। र म यहाँ भात पसाउने तर्खरमा छु। मेरो सब्जी पाके जस्तो छ, हेर्दै गर्नु होला साथीहरू। मेरो दसैँ त यस्तो चल्दैछ साथीहरू, तपाईँहरूको कस्तो चल्दैछ दसैँ हेर्नु है। अब खानासाना बसालिदिन्छु। हेर्दै गर्नु होला है साथीहरू, मेरो मासु चाहिँ पाक्यो। यस्तो घाम लागेको छ आज बाहिरतिर।
बाबा, मलाई ग्रिन प्यान्ट चाहिन्छ।
यस्तो घाम लागेको छ बाहिर, यस्तो घाम लागेको छ। घाम फेरि यस्तो लाग्छ नि, फेरि लाग्यो भने यस्तो चरक्कै हुन्छ, एकैछिन कालो बनाइन्छ मान्छेलाई। मेरो मासु भात चाहिँ पाक्यो, अब खाना पाक्न बाँकी छ। यस्तै छ है मेरो दसैँ, हेर्नु यस्तै छ। दसैँ आएको, मेरो दसैँ खतम भयो ल, अब भोलि आउँछ मेरो दसैँ।